हेलो गाइस, छोटो भ्लग है। आज चाहिँ हाम्रो यात्रा भनेको पाथिभरा मातालाई दर्शन गर्ने हो। हामी चाहिँ टक्कसँगले म र मेरो मम्मी हिँड्दैछौँ पाथिभरा दर्शन गर्नलाई। हाम्रो यात्रा ठ्याक्क सुरु पनि भइसकेको छ होइन। त्यही हो, पाथिभरा माता जाने बाटो टक्कसँगले यही सिधै बाटो लगभग आधी घन्टाको यात्रा पछाडि हामी मन्दिरै पुग्न सकिन्छ। हेरौँ हामीलाई कति लाग्छ। हिँड्दै गर्दाखेरि यहाँ ठ्याक्कै गुगल पोइन्ट पनि देखिँदो रहेछ क्या। यहाँनिर छ गुगल पोइन्ट। क्यामेरामा क्याप्चर भयो कि भएन, ठ्याक्कै यही बाटो रहेको छ गुगल पोइन्ट जाने पनि। ठ्याक्कै त्यहाँबाट माथि माथि गयो भने ठ्याक्क गुगल पोइन्ट पनि पुगिन सकिन्छ है। गुगल पोइन्ट जहाँ चाहिँ तपाईँहरू बिहानको समयमा जानुभयो भने हुस्सेहरू पनि लागेको हुँदैन, मौसम पनि खुलेको हुन्छ अनि त्यहाँबाट भ्यूहरू पनि राम्रो देखिने गर्दछ। यहाँबाट हिमालहरू पनि देखिरहेछ अहिले चाहिँ है, आज चाहिँ देखिरहेछ, अरू बेला चाहिँ मैले देखाएको थिइनँ है। अनि कन्याम त्यहाँनिर छ, भयो भने अहिले फ्री भयो भने कन्याम पनि सायद म पुगेर आउँछु होला। तर हेरौँ, समय हो, समय मिल्यो भने मात्रै जाने, नभए त धन्न घरै फर्किन्छु म। ठ्याक्क अहिले हामी हिँडेको लगभग 36 मिनट 34 मिनट भइसकेको छ तलबाट होइन। तर पनि अझै हामी पुग्न सकिएको छैन। अब सायद यही डाँडा रहेको छ पुग्नको लागि। यही डाँडा चढेर ठ्याक्क हामी पुगिहालिन्छ, धेरै टाढा पनि छैन अब त। अब त लगभग 5 मिनट त्योभन्दा बेसी पनि छैन। ए यहीँ हो, ए पुगि पो हाल्यो, ए पुगिहालिएछ। र पनि हामीलाई लाग्यो नि 40 मिनट।
म भएर?
अँ त 15 मिनटमा कम्प्लिट गर्ने रहेछु, तर 40 मिनट लागेको छ। र मम्मी यहाँ गलेर हत्तु भइसक्नु भएको छ।
बानी हराएछ नि त हौ।
ठिकै छ, अलिअलि हिँड्नु पर्छ यत्तिको।
मर्निङ वाक गर्नु साटो नजिक भएको नि। पछि आउनु भने।
बी अवेर अफ मङ्कीहरू रे होइन। यहाँ चाहिँ बाँदरको धेरै बिग्री रहेको हुनको कारणले गर्दाखेरि टक्कसँगले बोर्डै राखिदिएको छ, बाँदरबाट चाहिँ अवेर हुने भनेर। यहाँ ठाउँ ठाउँमा यसरी डस्टबिनहरू पनि राखिदिइरहेको रहेछ। यो चाहिँ एकदमै राम्रो रहेको छ। म चाहिँ अब शौचालय खोज्दैछु वासरुम जानको लागि होइन। त्यही मम्मी चाहिँ अगाडि जाँदै हुनुहुन्छ, मन्दिर ठ्याक्कै यहीँ छ। त्यही हो, म एउटा अब फोटो खिचेर म गइहाल्छु मन्दिर पूजा गर्नको लागि। एकदमै चिसो भएछ खुट्टा होइन, सक्स पनि खोलेर हिँडेको म, त्यो भएर एकदमै खुट्टा चिसो भइरहेछ। घाम पनि एकदमै मिठो लागिरहेछ। अझ अलिकति गर्मी भएको हो कि जस्तो मलाई फिल आइरहेछ होइन।
जय माता दी। आज मिति 2082 7 महिना 8 गते यस पाथिभरा मन्दिरमा दर्शन गर्न आउनु।
मम्मी चाहिँ यहाँ पूजा गर्न गइराख्नु भएको छ होइन। यहाँ चाहिँ गणेश मन्दिर रहेको छ। म पनि अब छिरिहाल्नु पऱ्यो यहाँनिर। टक्कसँगले यहाँनिर पूजा गर्न हामी जाँदैछौँ होइन।
अलिकति सानो यसो।
मैले चाहिँ धुप समाएको छु यहाँ टक्कसँगले होइन। धुप पूजा गर्नुपर्छ अरे यत्तिकै। हामी चाहिँ यहाँ टक्कसँगले पूजा गरेर अब फर्किन लाग्यो हो है। मन्दिर धेरैवटा मन्दिर, गणेश मन्दिर, कतै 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 दुर्गा मन्दिर, something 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 else something else भन्ने रहेछ है यहाँनिर। अनि अब टक्कसँगले हामी गएर फर्किने नै छौँ। हजुर।
माया गिरिज्यू, उहाँहरूले माता कोमल चरणमा 1005 रुपियाँ दानपित भेटी अर्पण गर्नुभएको छ।
धन्यवाद धन्यवाद। हामी चाहिँ पूजा सुजा सब सकिसकेको छौँ होइन। अब मजाले नै गऱ्यौँ होला पूजा, थाहा भएन।
अर्जुन नानीमाया गिरिज्यू र उहाँको सम्पूर्ण परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पाथिभरा माताले सदैव पुरा गरून्।
ओहो, यहाँबाट हिमाल चाहिँ फेरि एकदमै सुन्दर देखिरहेको रहेछ क्या। फेरि यहाँबाट हिमाल चाहिँ एकदमै सुन्दर देखिरहेको रहेछ।
साथै उहाँहरू सम्पूर्ण परिवारको सुस्वास्थ्य, दीर्घायु उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
आज खोइ मौसम यति हेरेर मजाले खुलिया, त्यही भएर हिमाल पनि मजाले देखिरहेको रहेछ।
जय माता।
अनि यहाँबाट ल्यान्डस्केप देखिने हुँदा पनि एकदमै सुन्दर रहेको छ। हेर्नु त यहाँ ट्याक्कसँगले ग्रिनेरी ग्रिनेरी रहेको छ। त्यही हो, हामी चाहिँ यहाँ भगवान् किन्दैछौँ है। भगवान्मा पुगेर कुन ठुलो यो राम
जोगापट्टि सुनसरी जिल्ला इनरुवा नगरपालिका 4बाट हुनुहुन्छ अविनाश घिमिरेज्यू र उहाँहरूको सम्पूर्ण परिवारले माता कोमल चरणमा 505 रुपियाँ
पिङ्क पहेँलो त राम्रो लाग्दैन होला। यसो छन् त भाँच यस्तो हात भाँचिएको छ क्या पहेँलो झन् त छ घरमा, र पनि यसो आएको
ठिक छ।
दानपित भेटी अर्पण गर्नुभएको छ।
बेला लैजाउँ भनेर
अविनाश घिमिरेज्यू र
नभए
ल्याइदिउँ न त ल।
उहाँको सम्पूर्ण।
यहाँ चाहिँ अलिकति व्यवस्थित शौचालय पनि रहेको रहेछ। के यो पुरुष यो हो कि त्यो हो, त्यसमा जाउँ न, व्यवस्थितै भनौँ यत्तिको। अब मन्दिरमा टक्कसँगले किन्दैछौँ सामान सामान। यसो भगवान्लाई पुजेपछि भगवान् त किन्नु पऱ्यो, त्यो किनेर भने त फेरि भएन। सानो भगवान् फेरि किनेर भएन, ठुलै भगवान् किन्नु पऱ्यो। सानो किन्दाखेरि भक्ति अलिक कम कम हुन्छ कि भन्ने डर, त्यो भएर हामी चाहिँ ठुलै भगवान् किनेर हामी अब फेरि तलतिर प्रस्थान हुने भन्ने योजना लिएको छौँ होइन। ठिकै छ, म त केही भन्दिनँ फेरि। अब भगवान् मन्दिरमा आएर जे बोलो साला नास्तिक भएको भनेर फेरि मलाई गाली हालेर पनि छैन, यसरी त बोल्नु हुँदैन। र पनि ठिकै छ, सच्चाइ बोलिदिएको भनेर क्या। I speak the truth. त्यही हो, तपाईँ के सोच्नुहुन्छ भन्ने कुरा हो यसमा। अहिले चाहिँ ठ्याक्क अघि के अरे बिहानै गोल पनि खुलिरहेको थियो, अहिले चाहिँ बादलले पुरै छेकिसकेको रहेछ होइन। हेर्नु न, ठुलो ठुलो बादलहरू अझै लाग्दै रहेछ। अबको विदिन एन आवर सबै कुरा छेक्छ। हामी चाहिँ ठक्कसँगै अहिले फर्किसकेको छौँ, विदिन आधी घन्टामा फर्किसकेको छौँ। जानलाई हाम्रो लगभग
कता छ बाटो? यता त रहेछ त।
उताबाट छ, जानलाई हाम्रो लगभग 36-40 मिनट लागेको छ होइन। हामीलाई ठ्याक्कै फर्किनलाई लगभग 30 मिनट, त्योभन्दा बेसी चाहिँ हामीलाई लागेन। हामी फेरि अब बाहिर जाँदैछौँ है यहाँबाट। बाटो छ, यतैबाट छिर्दा भइगयो नि, बार लगाएको छ त्यहाँ। टक्कसँग छिरेर हामी हाँस पोखरी हेर्दै हेर्दै हामी खाजा खाने निर्णय चाहिँ गरेका छौँ। अब हेरौँ के गरिन्छ। भोक त लागिरहेछ, लाग्नु त 9 बज्यो, बज्नु त घर 10:30तिर मात्रै पुगिन्छ। यहाँनिर फुलको बगैँचाहरू रहेछ होइन, फुलै फुल सबै प्लान्टहरू रहेछ यहाँ चाहिँ। त्यही हो। अब हामी सायद खाजा खान्छ, मलाई खाजा के खाने बिहान बिहानै फेरि खाने केही रुचेन क्या। दिउँसोतिर भएको भए चाहिँ धेरै कुराहरू थियो, अहिले चाहिँ के रुचेन। हामी चाहिँ यहाँनिर ठ्याक्कसँगले खाजा खान आएको छौँ होइन। मोमोको थुक्पा चाहिँ आइसक्यो, मैले चाहिँ मोमो मगाएको। अब मोमोसोमो खाएर फेरि हामी तलतिर लाग्ने। अहिले फेरि मान्छेको भिड धेरै, मान्छे आक्का है आक्का है, भिड धेरै हुन थाल्यो होला। हामी चाहिँ फेरि बिहानै आइसक्यौँ कि। हामी चाहिँ अब फर्किँदैछौँ घरतिर होइन, हामी बाइकतिर जाँदैछौँ। अब हामी घरतिर फर्किने निर्णय गरेका छौँ है। गर्नु चाहिँ गाडीको भिड चापाचाप, कहाँ कन्याम सुर्ताल जाने हो कि पाथिभरा जाने हो कि कहाँ जाने हो, सबैतिर जाने चापाचाप। यहाँ पनि मान्छेको उस्तै भिड। ठिक छ, धन्न टाइममा आइएछ भन्ने कुरा हो। पर अझै